इरानले कतारमा आक्रमण गरेपछि सोमबार राति नेपालबाट हुने उडान रद्द भएका छन्। राति विमानस्थलमा पुगेका सयौं नेपाली दाजुभाइहरू बिचल्ली हुनुभएको छ। करिब 5 लाखभन्दा धेरै नेपाली भएको कतारमा जानको लागि सयौं नेपाली हिजो राति त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा गएका थिए। तर फ्लाइट क्यान्सलको कारणले गर्दाखेरि यति बेला सयौं नेपाली दाजुभाइहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको चिसो भुइँमा रात काटिराख्नु भएको छ। ठूला सपना देखेर परदेश जान लागेका दाजुभाइ मृत्युसँग पनि नडराई यति बेला त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बसिराख्नु भएको छ। साँच्चीकै देशको अवस्था कहाँ छ अनि के छ भन्ने कुरा यहीँ देख्न सकिन्छ। आज युद्धले भरिएको देश कतारमा जानको लागि ज्यानबाजी लगाएर लाखौंको संख्यामा नेपाली दाजुभाइहरू जाँदै हुनुहुन्छ। के साँच्ची नै देशमा रोजगारीको व्यवस्था भइदिएको भए युद्धले भरिएको देश कतारमा मृत्युसँग लडेर किन जानु पर्थ्यो होला र? जो जति पनि यति बेला कतारमा जानको लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विमान कुरिराख्नु भएको छ, सबैको यात्रा सफल रहोस्, सबैलाई भगवानले सुरक्षित राखुन्।